विषालु होइन, दाइले समातिरह नि, किन डराउनु?
सर्प विषालु होइन, विषालु भए म त्यो ढङ्गबाट समातिहाल्थेँ, डराउनु पर्दैन।
खोइ अनि
होइन।
यो सर्पको नाम कमन ट्रिङ्केट स्नेक हो। दक्षिण एसियाको मूल निवासी मानिने कोलुब्रिड सर्पको एक अविषालु कन्स्ट्रक्टर प्रजाति हो। सौन्दर्यको प्रतीक र संसारको सबैभन्दा सुन्दर महिला हेलेन अफ ट्रोयको सन्दर्भ जोडेर यसलाई सुन्दरी सर्प पनि भन्ने गरिन्छ। विशेष गरी यो सर्प जङ्गल त्यस्तै गरी घाँसै घाँस भएका मैदानहरूमा बस्न रुचाउँछन्। यिनीहरू निशाचर मानिने सर्प भए तापनि यो सर्प दिन र रात दुवै समयमा निस्कने गर्छ। यसलाई डरको महसुस हुन साथ चेतावनीका रूपमा प्रहार गर्ने कोसिस गरिरहन्छ, तर यसले टोकेर मानिसको मृत्यु भने हुँदैन। यो पूर्ण रूपमा अविषालु सर्प हो।
होइन, केही भएको छैन, टाउको उठाउनै सक्दैन नि, त्यस्तो उडिरहेछ।
केही भएको छैन कि यसलाई हो ठिकै पऱ्यो बल्ल।
नगर्नु, पन्जा।
यसलाई हेर्नु पर्छ कि कति।
यसलाई
अझै निखर कालो हुन्छ करेट त, निखर कालो र सेतो हुन्छ, अझै निखर हुन्छ।
कलर त थरी थरी हुन्छ है, कालो सेतो हुन्छ भनेर मात्रै नझोकिनु। यस्तै कलर सेम यही कलर।
मैले देखाएको चाहिँ निखर कालो र सेतो डल्लो गोलो गोलो गोलो।
हाम्रो धामन कति कलरको समात्नु भएको छ? मलाई 4-5 कलरको समात्या थाहा छ।
मेरो राजेश गरे।
नम्बर प्राय रहेछ म्याडम नम्बर।
कोब्रा, सर्पको राजा।
त्यसले टोक्यो भने त मर्छ मान्छे।
लगभग 11-12 फिट, 12-13 फिट।
कहाँ हो हजुरको?
नगर। म मात्रै होइन कि सर्प समात्ने मान्छे जोसुकै आए पनि उसले भनेर हेरिसकेपछि नडराउनु, विषालु होइन भनेपछि डराउनु पनि आवश्यक छैन कि।
तपाईँ नआउँदैन, हामी सर्प कुरेर बसेको, कहीँ नजाओस्। घरमा चाहिँ टन्नै थियो नि।
शान्त बसेको छ, त्यसलाई पनि डर लागिरह होला।
मैले त्यही भएर त अघि भनेँ।
जिन्दगी त हो, तर हामीलाई चाहिँ डर लाग्ने के त देखेपछि।
होइन, यो हामीले भेट हुन्छ, हामीलाई टोक्छ भनेर आउँदै आउँदैन।
हामी नि भ्रममा पर्या भएर सबै कुरा थाहा नभएको भएर, नभए यसलाई दखल पारेन भने चाहिँ केही पनि गर्दैन। हजुर, आफूले चाहिँ अब निगरानी राखेर सुरक्षित हुने चाहिँ बाटो खोज्नु पर्यो होइन। अहिले त के अरे लगभग मैले देखे अनुसार छ्यास छ्यास्ती हुनुहुन्छ। अब चिन्नी र नचिन्नी मात्रै हो।
यो भाग यो सम्म छैन, यो भाग बराबर छैन, यो भाग घाउ जस्तो हल्का यहाँ शून्य जस्तो यो भागमा के?
कहाँ शून्य? त्यसको आकारै त्यही हो कि?
होइन, यस्तो हुन्छ कि।
त्यसको मुखभित्र चाहिँ, त्यो मुखभित्र चाहिँ घाउ रहेछ नि, मुखभित्र चाहिँ घाउ रहेछ। कमिलाहरूले टोक्दियो क्या हो त्यसलाई?
हल्का घाउ भएको छ कि, त्यही भने कि मैले अघि नै।
तपाईँको ब्याग अलिकति यता तान्नु कस्तो फुल्यो है।
ऊ मलाई देखेर दे, किन चलाख नहुनु नि यो।
होइन, यो त झम्टिहाल्ने सर्प हो कि, किन झम्टिहालेन भनेर मात्रै हो कि।
त्यो झम्टिहाल्ने भएर त डराएको नि दाइ।
यो झम्टिहाल्ने
ल हेर्नु, भाग्या कति चलाखै छ कि यो, चलाखै छ।
झम्टी चाहिँ हाल्न पर्ने हो कि। यसले है विषालु हुँदैन, यसले केही पनि हुँदैन टोकेर। तर अब हामीले चाहिँ केही हुँदैन भन्ने गरेर चाहिँ
नजिक लिएर आउँदा जिउ जुरुरुरु भइरहेको थियो, तपाईँ चाहिँ नजानु खोज्ने भए म जान्छु भन्ने।
अग्रेसिभ हुन्छ यो।
त्यो भनेपछि अहिले यसलाई चाहिँ हल्का चोट लागेको भएर
यसलाई खास बनाएको कारणै त्यही हो कि यो हेर्दा चाहिँ एकदम आकर्षित, सुन्दरी।
त्यो हुनु
इन्जेक्सन बोकेर हिँडिरहेको
कमन हुन्छ यो। त्यही भएर कमन भनेको हो।
विशाल
त्यही भएर यसलाई कमन भनेको हो।
अथवा त्यसलाई कहाँ के अरे बन्द गर्ने हो, त्यो बन्द गर्नु पर्यो ठाउँबाट।
त्यो त झनै झनै करेट करेटै जस्तो देख्न आउँदो रहेछ।
हो, मान्छे करेट भनेर झुकिन्छ नि यो।
होइन, यतातिर त यस्तै सर्प आउँथ्यो, त्यो त निकै हमला हुन्थ्यो, यो त लाटो रहेछ।
होइन, अलि यो
यसले हिट लिन पाएको छैन, मौसम पनि डिसब्यालेन्स भइरहेछ नि त अहिले।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी कमन ट्रिङ्केट स्नेकलाई चाहिँ हामी छोड्न आइरहेका छौँ र डिभिजन वन कार्यालय हेटौँडासँग समन्वय गरेर अविषालु सर्प हो यो। यो सर्पसँग डराउनु पर्दैन। कमन ट्रिङ्केट स्नेक यो एकदम सुन्दर सुन्दरी सिँगारे सर्प हो र यसलाई हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5बाट जिएस बोर्डिङ नजिकैबाट यसलाई रेस्क्यु गरेका थियौँ र यसलाई अब सुरक्षित बसोबास स्थानतर्फ जान दिनको लागि रिलिज गर्दैछौँ।
आफ्नो बाटो जता बनाउँछ बनाउँछ है।
हुन्छ।
त्यहाँबाट चढ्दै माथि उक्लिहाल्छ नि। त्यो बाङ्गो टिङ्गो हुँदै माथि त्यत्रो माथि गइसक्यो।
गइसक्यो, माथि गयो।